काम गर्ने वातावरण नगर्ने भन्ने कुनै पनि डोनर एजेन्सीको हुँदैन, कुनै पनि डोनर एजेन्सीको त्यस्तो नीति हुँदै हुँदैन र यसमा पनि नेपालीहरूलाई वञ्चित गर्ने भन्ने छैन। र एडिबीकै कुरा गर्दाखेरि पनि कोहलपुर नेपालगञ्जको 22 किलोमिटर बाटो फोर लेन नेपालीहरूले नै बनाएका हुन्। यो त नेपाली टेन्डरहरूलाई त्यहाँ भाग लिन पाए, अन्यत्र नपाइने भन्ने कुरो हुँदैन। त्यसकारण तपाईँहरूले चाहेको त्यो के अरे बनाउँदाखेरि, गाइडलाइन बनाउँदाखेरि आफ्नो अनुकूल बनाउने भन्ने कुरो हुँदैन र नेपालीहरूले नै काम नपाउने, नेपालीहरू नै बेरोजगार हुने, नेपालीहरूकाले नै हुन् भन्ने त्यस्तो किसिम किन कामहरू किन गर्ने हामीहरूले? र अर्को कुरा, दुईवटा कुरा के भन्छ, अर्को कुरामा के भन्न चाहन्छु भने आजसम्म सबभन्दा नेपालको यो कार्यान्वयन गर्ने निकायमा भौतिक आवास मन्त्रालयलाई हामी सक्षम मान्छौँ। सबभन्दा आज नेपालका भएका सबै एजेन्सीहरूमा भौतिक मन्त्रालय अलि सक्षम छ भन्ने सबैको धारणा छ र उसले ठुल्ठुला कामहरू पनि गर्छ र उसले ठुल्ठुला यो कन्ट्र्याक्टरदेखि सबैको विकास गरेको छ भन्ने पनि सबैको धारणा छ। अब मेलाम्ची खानेपानी आयो नि र विज्ञहरूले के भन्छन् भने मेलाम्ची किन सफल भएन भन्दाखेरि मेलाम्चीको त्यो खानेपानी मन्त्रालयले 8-10 करोडका भन्दा ठुलो काम गरेको थिएन कहिले पनि। एकैचोटि अरबौँ अरब आउँदाखेरि उनीहरूले त्यो त्यस्तो किसिमको उसँग के अरे एग्रिमेन्टदेखि लिएर सबै काम गर्ने उसमा उनीहरूले सकेनन्, त्यो मन्त्रालयका टेक्निसियनहरूले सकेनन् र अब अनुभव भयो होला, अब सक्लान्। तर भौतिक आवास मन्त्रालयमा त्यस्तो होइन र भौतिक आवास मन्त्रालयमा पहिलेदेखि विज्ञ छन्, ठुल्ठुला काम गर्नु सक्छन् भन्ने कुरा सबैलाई भनेर हाम्रो भनाइ छ सबैको। त्यस्तै जलस्रोत सेकेन्डमा अब जलस्रोतको पनि त्यस्तै कुराहरू गर्छन्। तर त्यस्तो अवस्थामा पनि आजसम्ममा तपाईँको स्थिति के रहेछ भने 2 अरबभन्दा माथिका ठेकेदारै पैदा नगर्न सक्ने के हो त यो? यही हो त तपाईँहरूको आजसम्मको अनुभव, यही हो त अहिलेसम्मको विज्ञता। फेरि त्यही 22 किलोमिटर बाटो नेपालगञ्ज कोहलपुर एडिबीको फोर लेन बनाउन मिल्ने अनि त्यही 4 प्याकेज अन्त गर्न किन नमिल्ने? त्यसकारण यी कुराहरू अलि सुहाउँदा कुराहरू होइनन्। त्यसकारण मैले के अरे भने हामीहरूलाई अरू धेरै कुरा केही सरोकार छैन। के छ भने देशको विकास होस्, राम्ररी विकास होस्, क्वालिटी होस्, तर नेपालीहरूले पनि काम पाउन्, यति मात्रै हाम्रो धारणा हो। यी सबै कुरामा आधारित भएर म सचिवजीलाई आफ्नो एउटा धारणा राख्न समय दिन्छु।
हामीले जुन स्ट्यान्डर्डको रोड बनाउन खोजेका छौँ त्यो स्ट्यान्डर्ड मिट गर्न हामीलाई चाहिँ गाह्रो हुन्थ्यो मात्रै भनेका हौँ। हाम्रा निर्माण व्यवसायी त्यो स्ट्यान्डर्ड मिट गर्न सक्छन् भन्ने के अरे असक्षम छन् भन्ने पनि होइन। कुनै पनि कन्स्ट्रक्सनको एउटा प्रिन्सिपल हुन्छ, हामीले जहिले पनि होल टु the part गऱ्यौँ भने त्यो सक्षम हुन्छ। मतलब ठुलोबाट सानो सानो खण्ड खण्ड गर्दै गयो भने, तर सानो सानो खण्ड खण्ड जोडेर ठुलो बनायो भने त्यसको क्वालिटी डिटोरिएसन भएर जान्छ। यो कन्स्ट्रक्सनको प्रिन्सिपल हो। त्यो प्रिन्सिपल अनुसार पनि हामीले सानो सानो खण्डित गर्दाखेरि जुन स्ट्यान्डर्ड मेन्टेन हाम्रो चाहिँ मोहन आचार्य सरले भनिसक्नु भएको छ, एडिबीको सर्टेन कन्डिसनहरू छ जसले गर्दाखेरि हाम्रा निर्माण व्यवसायीहरू आउन सकेन। त्यो कन्डिसनलाई अभोइड गर्न हामी चाहिँ फर्दर सेगमेन्टेसन गर्नु पर्थ्यो। त्यसको उद्देश्य एउटा मात्रै हुन्थ्यो कि हाम्रा निर्माण व्यवसाय पनि इन्क्लुड गर्नु, तर अरू कुराहरूमा हामीले कम्प्रोमाइज गर्नु पर्थ्यो। ती कुराहरूमा ट्रेड अफ गर्दाखेरि यो सिचुएसन पैदा भयो। यदि हाम्रा निर्माण व्यवसायी साथीहरू त्यो कुरासित असन्तुष्ट हुनुहुन्थ्यो भने हिजो बिहान हामीले बुटोलदेखि नारायणघाटसम्मको चाहिँ ठेक्का गर्दा त्यही कुरा गर्दाखेरि उहाँहरूले अब्जेक्सन किन गर्नु भएन? एउटा कुरा हाम्रो त्यहाँ क्वेसन छ उहाँहरूसँग। यदि त्यति बेला गर्नुभएको हुन्थ्यो भने यो प्याकेजमा जसरी अहिले यो कुरा उठेको छ यो प्याकेजमा हामीले त्यो कुरा छलफल गर्थ्यौँ, यसलाई कति प्याकेजसम्म बनायो भने हाम्रा व्यवसायीहरू आउनुहुन्छ र उहाँहरूको क्यापासिटी इन्हान्स हुन्छ, त्यो जिम्मेवारी पनि हाम्रो हो नि। त्यो कुरामा हामीले चाहिँ के अरे रिलेक्टेन्सी देखाएर अथवा यो हाम्रो आरोप प्रत्यारोपको संस्कृति यस्तो भयो कि तपाईँको हरेक कुरामा कमिसनसित लगाएर जोड्ने। कमिसन यदि कसैले खाएको छ भने यदि लिखित रूपमा चाहिँ उहाँहरूले चाहिँ कमिसनको खेला कार्टेलिङ भन्न मिल्दैन कि उहाँहरू पनि रजिस्टर्ड संस्था हो, उहाँहरू पनि नेपाल सरकारको नियमबाट आबद्ध भएको छ, उहाँहरूले कुनै आरोप प्रत्यारोप लगाउनुहुन्छ भने त्यो प्रमाणित हुनु पर्यो, प्रमाणित गर्ने सम्बन्धित व्यक्ति कारवाही गर्नु पर्यो। यत्रो गरिमामय समितिमा उठ्ने कुरा पनि निराधार चाहिँ कपोल कल्पित आधारहरूमा आरोप प्रत्यारोप हुनुहुन्न भन्छु। किनभने यदि आरोप लगाइन्छ भने त्यो कि पुष्टि हुनु पर्यो, नत्र मान्छेको आत्मसम्मानमा चोट लाग्छ, मान्छे कसरी काम गर्छ? जो मान्छे कमिसनमा इन्भल्भ छ त्यसलाई कमिसन खाएको भन्यो भने त्यसलाई चाहिँ के अरे कारवाही गर्नु पर्यो, छैन भने त त्यसलाई त आरोप लाउनु त भएन नि त। कि आरोप लगाउने मान्छे गलत हुनु पर्यो कि आरोप लगाइने मान्छे गलत हुनु पर्यो। त्यसो भएको हुनाले यस्ता निराधार आरोपहरू लगाएर चाहिँ गर्नु हुँदैन भन्छु म। फेरि पनि अहिले चाहिँ समितिबाट जुन सुझाव आएको छ, हो हामीले चाहिँ हिजो बिहान सेगमेन्टेसन गरेको भए अघि डी साहबले भन्नुभएको छ।